गर्छिन् पुकार आमा रोई कराई जोडले, होइन मेरो भन्छिन् सन्तान थरी थरीका। कोही धनी असाध्यै कोही गरिब माग्ने, सक्दिन देख्न भन्छिन् सन्तान थरी थरीका। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। मलाई असाध्यै मनपर्ने गीतका पंक्ति हुन् राजा महेन्द्रबाट रचना गरिएको यो गीत। मैले विद्यार्थी जीवनमा सुन्थेँ, कहिलेकाहीँ गुनगुनाउनु पनि पर्थ्यो र जुन कक्षाबाट पढ्दै आइयो सानो कक्षाहरूमा यी गीतका पंक्तिहरू पाठ्य पुस्तकमै पनि हामीले पढ्नुपर्ने विषय अन्तर्गत थिए, यसको व्याख्या पनि गरिन्थ्यो। यो गीतको व्याख्या गर्दै जाँदा तत्कालीन राजा महेन्द्रलाई सम्झना गरिन्थ्यो। 7-8 कक्षा पढ्दाखेरिको सवाल हो। त्यो राजा महेन्द्रप्रति त्यो बेलैदेखि पनि यो गीतको पंक्तिले गर्दा साँचो अर्थमा भन्ने हो भने सकारात्मक सोच बन्दथ्यो। तर दलीय पद्धतिलाई निषेध गरिएको थियो। देशमा निर्दलीय पञ्चायती व्यवस्था पद्धतिको रूपमा लागू गरिएको थियो र संविधान पनि त्यही अनुसारको थियो, जुन संविधानको कारणले गर्दा राजनीतिक दलका नेताहरू प्रतिबन्धित थिए, लुकेर बस्थे, पर्चा पम्पलेटहरू छापिन्थे, वितरित हुन्थे, त्यसको आधारमा नेताहरू भागाभाग हुन्थे र तत्कालीन शासकहरूले ती नेताहरूलाई पक्राउ गर्ने पनि गर्दथे। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुनु स्वाभाविक भयो, प्रेस स्वतन्त्रता कुण्ठित हुनु स्वाभाविक भयो। अझ म यहाँहरूलाई स्मरण गराउँ, मैले त्यो बेलामा दाङ जिल्लामा, मेरो जन्मस्थल हो, दाङ जिल्लामा मैले पढ्दै गर्दा त्यो बेलामा पत्र पत्रिका भन्ने कुरा त देख्न पनि पाइँदैन थियो, पढ्ने कुरा त धेरै टाढाको कुरा। समाचारको नाममा एउटा रेडियो नेपाल र लुकी छिपिकन कहिलेकाहीँ बीबीसी लन्डनको नेपाली सेवा अथवा हिन्दी सेवा, त्यसरी हिन्दी सेवा बढी सुन्ने गरिन्थ्यो। त्यो बेला टेलिभिजनहरू थिएनन्, टेलिफोनहरू थिएनन्, पत्र पत्रिकाहरू थिएनन्। त्यो अवस्था बीच स्कुलमा पढ्ने व्यवस्था त्यो बेलाको राज संस्थाले पनि गरिदिएको थियो अथवा पञ्चायती व्यवस्थाले पनि गरिदिएको थियो। त आजको जो परिस्थिति देखा परिरहेको छ, आजको अवस्था हेर्ने हो भने पत्र पत्रिकाहरू प्रशस्त छन्, रेडियोहरू प्रशस्त छन्, युट्युबहरू, टेलिभिजनहरू प्रशस्त छन्। जति पनि यी सञ्चार क्षेत्रमा समयले मारेको फड्को हो यो। त यो समयले जो सञ्चार क्षेत्रमा फड्को मारेको छ, तर राजनीतिक क्षेत्रमा समयले फड्को मारेको पाइएन। राजनीतिक क्षेत्रमा दलीय स्वतन्त्रता त ल्याइयो, त दलीय स्वतन्त्रता कसको लागि ल्याइयो? दलहरूको लागि वा दलका केही सीमित लुटेरा नेताहरूको लागि ल्याइयो? यो स्पष्ट छ। विद्यार्थी जीवनदेखि दलीय पद्धतिको निम्ति लडियो, प्रेस स्वतन्त्रताको निम्ति लडियो, अभिव्यक्ति स्वतन्त्रताको निम्ति लडियो। तर प्रेस, अभिव्यक्ति, दलीय सबै स्वतन्त्रता प्राप्त भइसकेपछि अझ राजा नागरिकमा रूपान्तरित भएर बस्ने अवस्था विकसित भइसकेपछि सत्तामा पुगेका राजनीतिक दलका नेताहरूको मूर्खतापूर्ण क्रियाकलापले गर्दा यी नेताहरूप्रति नै विकर्षण पैदा हुने अवस्था विकसित भएको छ। आज पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँमा आउने पटक पटक आउनुभयो उहाँ। आज विशेष आगमन छ उहाँको। उहाँ 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा उत्रिने कार्यक्रम छ। त्यो उत्रेपछि उहाँको स्वागतको निम्ति राजावादीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पक्कै पनि गेटभित्र त प्रवेश गर्न पाउने होइन होला, बाहिरै होला, भित्र त निषेधित क्षेत्र घोषणा गरिएकै होला, तर बाहिरको उपस्थितिबाट पनि यी गणतन्त्रवादी राजनीतिक नेताहरू भयभीत त्रसित भइरहेका छन्। कत्रो सङ्ख्यामा उपस्थिति हुने होला राजावादीहरूको उपस्थिति, ठुलो सङ्ख्यामा उपस्थिति भयो भने त्यो उपस्थिति उत्तेजित बनेर उत्तेजित भिड सिधै नारायणहिटीमा लगेर जाने हो कि राजालाई? यो खालको समीक्षा अहिले सत्ता राजनीतिमा भइरहेको छ। सरकारले यो समीक्षा गरिरहेको छ। यही समीक्षा अन्तर्गत हिजो गृह मन्त्रालयले सार्वजनिक गरेको छ कि उसको आकलन राजावादीहरू 10,000 को सङ्ख्यामा उपस्थित हुने आकलन गरेको छ। सरकारले नै 10,000 को सङ्ख्यामा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुने आकलन गरेको छ। उसको यो अनुमान गलत होइन, 10,000 भन्दा कम हुँदैन भन्ने कुराको स्पष्ट सन्देश हो यो। राजावादीहरू अथवा दुर्गा प्रसाई, मैले हिजो संवाद गरेको थिएँ दुर्गा प्रसाईसँग, हिजोको भिडियो दर्शकवृन्दहरूले हेर्नुभयो कि हेर्नु भएन, त्यो भिडियोमा स्पष्ट रूपमा दुर्गा प्रसाईले भनेका छन् 5 लाखभन्दा घटी सङ्ख्या हुँदैन, सबै खिरलिप्पै आउँछन्। दुर्गा प्रसाईको यो दृढता छ उनको। यो दृढता दुर्गा प्रसाईमा किन आयो? यस अगाडि धेरै पटक ट्रायल त गरेका छन् नि त, तमाम ठाउँहरूमा ट्रायलहरू भए। गत वर्षको मङ्सिर महिनामा काठमाडौँको बल्खुमै हरेक क्षेत्रमा निषेधित गर्दै आयो सरकारले, नत्र दुर्गा प्रसाईले त्यो दिन अनौठो किसिमको प्रदर्शन देखाइदिने थिए ताकि गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको मुटुमा त्यही बेला ढ्याङ्ग्रो ठोक्थ्यो होला। सम्भवतः त्यो बेला यदि दुर्गा प्रसाईले नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठटाउन पाएको भएपछि नेताहरू अलिकति के सुध्रिन्थे कि, राजनीतिको ट्र्याक चेन्ज गर्थे कि, आफ्नो शासन शैलीलाई अलिकति सुधार गरेर जनताको पक्षमा अब काम नगर्ने हो भने अब टिक्न सकिँदैन, अब जनताले लखेट्छन् भन्ने बुझाइ पनि हुन सक्थ्यो कि, तर दिएन। दुर्गा प्रसाईलाई चारैतिर सहरलाई निषेध गरियो। चक्रपथभित्र दुर्गा प्रसाई निषेध, चक्रपथ मात्रै होइन बल्खु केन्द्रित प्रदर्शन गर, दुर्गा प्रसाईलाई सरकारको उर्दी आयो। अनि त्यही उर्दीलाई कार्यान्वयन गर्दै नेकपा एमालेको युवा सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने तिनकुने क्षेत्र छ, त्यो तिनकुने क्षेत्रमा अलि धेरै जनता उपस्थित हुन सक्ने ठाउँ पनि छ। त्यो ठाउँमा नेकपा एमालेको युवा सङ्घलाई तोकियो। नेकपा एमाले र दुर्गा प्रसाईको आह्वानमा भइरहेको आन्दोलनकारीहरू बीचमा झडप हुन सक्छ भन्ने आकलन गरियो र त्यो बेला सरकारकै सहयोगमा, सरकारकै निर्देशनमा दुर्गा प्रसाईको आन्दोलनलाई निषेध गर्नको निम्ति, दुर्गा प्रसाईको प्रदर्शनलाई कमजोर बनाउनको निम्ति नेकपा एमालेको युवा सङ्घलाई पनि समय जुधाएर, दिन जुधाएर प्रदर्शनको कार्यक्रम घोषणा गर्न लगाइयो र त्यसैलाई आधार बनाएर हरेक क्षेत्रमा निषेध गरियो र युवा सङ्घ तिनकुने, दुर्गा प्रसाई बल्खु भए पनि दुर्गा प्रसाईको तर्फबाट भएको आन्दोलन उल्लेख्य उपस्थिति भयो। त्यो उपस्थिति पनि विभिन्न ठाउँबाट नाकाबन्दी गरियो। फेरि कलङ्कीबाट यतातिर आउन दिइएन बल्खुतिर, सानेपाबाट बल्खुतिर जान दिइएन, कोटेश्वरबाट उतैतिर रोकियो, कोटेश्वरबाट चक्रपथ हुँदै पनि प्रदर्शनलाई आउन दिइएन बल्खुतिर। त बल्खुमा जति जुटे त्यो भित्रभित्रबाट उपस्थित भएका अथवा किर्तिपुरतिरबाट चक्रपथ बाहिरतिरबाट उपस्थित भएका, तर लगभग पचासौँ हजारको सङ्ख्या त्यहाँ देखा पर्यो। त्यो उपस्थिति वास्तवमा गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको निम्ति एउटा चेतावनी चाहिँ थियो। यदि उनीहरूले चेतावनीको रूपमा त्यो उपस्थितिलाई, त्यो प्रदर्शनलाई स्वीकार गरिदिएको भए, स्वीकार गर्नुपर्ने आवश्यकता थियो। दुर्गा प्रसाईको समर्थनमा जनता सडकमा किन आए, यति मात्र समीक्षा गरेर त्यो दुर्गा प्रसाईले उठाएका एजेन्डाहरूलाई सम्बोधन गर्नतर्फ लागिदिएको भए त हुन्थ्यो। मैले दर्शकवृन्द धेरै पहिलेदेखि चर्चा गर्दै आएको छु, माओवादी जनयुद्धकालमा माओवादीले उठाएका एजेन्डाहरूलाई तत्कालीन राज्य सत्ताको तर्फबाट यदि सम्बोधन गरिएको भए माओवादीको जनयुद्धले, माओवादीको सशस्त्र युद्धले त्यो उत्कर्षता प्राप्त गर्ने थिएन जो प्राप्त गर्यो। अथवा 75वटै जिल्लामा, त्यो बेलाका 75वटा जिल्ला माओवादीमय भए, माओवादीका आधार इलाकाहरू निर्माण भए, 75वटै जिल्लाका गाउँ गाउँमा जमिनदारहरू अथवा व्यापारीहरू अथवा जनतालाई सताउने अरू कुनै पनि पार्टीका नेता कार्यकर्ताहरू बस्न टिक्न नसक्ने अवस्था भयो, भागाभागको अवस्था भयो। सदरमुकाम केन्द्रित भए। नेकपा एमालेका कार्यकर्ताहरू पनि, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि, अब राजावादीको त कुरै नगरौँ, झन् राजावादीहरू झनै लखेटिने अवस्थामा थिए त्यो बेलामा। त्यो अवस्थाको अनुभव गरेका हौँ हामीले माओवादी युद्धकालमा। त्यो अनुभव गर्दा गर्दै माओवादीले नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग काँधमा काँध मिलायो। खबरदारी गर्दै आइयो माओवादीलाई, खबरदार प्रचण्ड तपाई एमालेकरण नहुनुहोला, खबरदार प्रचण्ड तपाई काङ्ग्रेसीकरण नहुनुहोला भन्दा भन्दै भन्दा भन्दै उहाँले पनि प्रतिबद्धता व्यक्त गर्दै आउनुभयो, हामी एमालेकरण हुँदैनौँ भन्दै आउनुभयो, जनतालाई झुक्क्याउँदै आउनुभयो, झुक्क्याउँदै आउनुभयो। तर जुन गन्तव्यमा नेपाली काङ्ग्रेस र नेकपा एमाले हिँडिरहेका थिए, जुन कारणले गर्दा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई जनताले तिरस्कार गरेका थिए, जुन कारणले गर्दा राजा ज्ञानेन्द्रले पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई किनाराकृत गर्दै राज्य सत्ताको बागडोर आफ्नो हातमा लिएका थिए, त्यही नेकपा एमाले र नेपाली काङ्ग्रेसको गन्तव्यलाई पछ्याउँदै प्रचण्डले नेकपा माओवादीलाई खत्तम बनाइदिनु भयो, सिद्ध्याइदिनु भयो, विचलित बनाइदिनु भयो, पङ्गु बनाइदिनु भयो। जनविरोधी पार्टीको कित्तामा नेकपा माओवादीलाई पनि उभ्याइदिनु भयो उहाँले। 10 वर्षसम्मको त्यो बलिदानी, 17,000 नेपाली जनताको रगत, त्यो रगतको पोखरीमा उभिएको नेतृत्व, चारैतिर तस्करी धन्दाहरू, बिचौलियाहरूको प्रभावमा सबै नेताहरू डुबुल्की मार्न रमाए। परिणाम के आयो हामीले देखिरहेका छौँ। कहाँ हुनुहुन्छ अहिले प्रचण्ड? हामीले देखिरहेका छौँ। अहिले पूर्व राजा ज्ञानेन्द्रलाई ललकारेर मात्रै भयो र खोइ जनताका समस्याहरू समाधान भएको कुन गाउँ छ जहाँ जनता लुटिएका छैनन् भनेर भन्न सक्ने ठाउँ छ? छ कुनै गाउँ? सहकारीबाट नलुटिएका गाउँ कुन छन्? मिटर ब्याजीबाट नलुटिएका गाउँ कुन छन्? ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट नलुटिएका गाउँ कुन छन्? जनयुद्धकालमा प्रचण्डजीले सम्झना गर्नुपर्छ कि त्यो बेला साना किसान तथा विकास आयोजनाहरू किन लुटिएका थिए? किन त्यो बेलाका जग्गाधनी प्रमाण पूर्जा र तमसुकहरू लुटेर जलाउने काम गरिन्थ्यो? किन जमिनदारहरूका घरमा रेड हान्ने गरिन्थ्यो र जमिनदारका घरहरूमा मानिसहरूलाई गोलीले पटापट माओवादीहरूले मारेर छोड्थे अथवा काटेर छोड्थे? के को लागि? यही व्यथिति, विकृति र विसङ्गतिहरूलाई फलाउन फुलाउनको लागि। त्यही नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेका राष्ट्रघातहरूलाई निरन्तरता दिनको लागि, त्यही जनविरोधी क्रियाकलापहरूलाई निरन्तरता दिनको लागि बेचिएका कल कारखानाहरू कमसेकम माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आयो, अब पुनर्स्थापित गर्छ माओवादीले। आशा त पलाएको थियो त जनतामा, त्यो आशामा किन निराशा बढाइदियो माओवादीले, जसको कारणबाट सबै पुराना राजनीतिक दलहरूलाई निषेध, नो not again अभियानै चल्यो। नयाँ नयाँ राजनीतिक शक्तिहरू उदाउने होडबाजी भयो। त्यो होडबाजी अन्तर्गत उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी यिनी होइनन् र उदाएका छन् नि त। केही गरौँ भन्ने हुटुटी उनीहरूले देखाएका छन् नि त। तर उनीहरूलाई सबैलाई निषेध गर्ने सारा षड्यन्त्रका तानाबानाहरू बुन्ने काम राजनीतिक दलका नेताहरूबाट भयो, केपी ओलीजीबाट भयो, शेरबहादुरजीबाट भयो। त्यसमा अलिअलि हिस्सेदारी प्रचण्डजीले पनि लिनुभएको छ, यसमा उहाँले पनि चोखो बन्न आवश्यक छैन। केही हिस्सेदारी माधव नेपालजीले पनि लिनुभएको छ, उहाँले पनि चोखो बन्न पाउने अवस्था छैन। परिस्थितिले अहिले धकेलेको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व सम्पूर्ण विकृति, विसङ्गति र व्यथितिको संवाहकको, संरक्षकको भूमिकामा देखा परेको छ। अहिले समग्रमा दोषी यदि कोही छ भने नेकपा एमालेको नेतृत्व र नेपाली काङ्ग्रेसको नेतृत्व नै छ अहिलेको अवस्थाप्रति। अहिले अवस्था यस्तो विकसित भइसकेको छ, अझै पनि ढिलाइ गर्दैछन् यिनीहरूले। गणतन्त्रवादी भनाउँदा राजनीतिक दलका नेताहरूले सबभन्दा पहिले त यिनीहरू गणतन्त्र भनेको के हो त्यही कुरो बुझ्न सकेनन्। गणतन्त्र भनेको जनताको तन्त्र हो। जनताको तन्त्रको रूपमा गणतन्त्रलाई विकसित हुनै दिएनन् यिनीहरूले। सामन्त तन्त्रको रूपमा सामन्तवादको अभ्यास गरे यिनीहरूले। अहिले केपी बा I love you भन्नुपर्ने परिस्थितिमा नेकपा एमाले पुगिरहेको छ। नेपाली काङ्ग्रेस दाई र भाउजूको निरङ्कुशतामा जोतिएको छ, पिल्सिएको छ। अलिकति केही विवेक भएका, जनताप्रति केही जिम्मेवारी बोध गर्ने नेताहरू किनाराकृत भएका छन्। हामीले देखिराखेको कुरा। कतिपय निष्क्रिय भएर बसिरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरू, जो इमान्दार, लगनशील र बीपी कोइरालाले परिकल्पना गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद चाहना थियो नेपालमा। संविधानले पनि परिकल्पना गरेको थियो, प्रस्तावनामै समाजवादको परिकल्पना गरियो। संविधानका विभिन्न धाराहरूमा समाजवादका प्रस्थान बिन्दुहरूलाई पछ्याउने मार्ग निर्देश गरिएको छ। तर सरकारको तर्फबाट काम के भइरहेको छ त हामीले देखिरहेका छौँ। यदि राम्रो काम भइदिएको भए, जनपक्षीय काम भइदिएको भए, राष्ट्रिय स्वाधीनताको सवालमा काम भइदिएको भए, शिक्षा क्षेत्रमा जनताका छोराछोरीहरूले निशुल्क पढ्न पाउने, शैक्षिक माफियाहरूले जनताका छोराछोरीहरूलाई शिक्षण शुल्कको नाममा लुट मचाउन नपाउने, स्वास्थ्य उपचारको नाममा जनताका छोराछोरीहरू लुटिनु नपर्ने, त्यो यो परिस्थितिको विकास यदि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले गरिदिएको भए आज पोखराबाट राजा आउन लाग्दाखेरि गणतन्त्रवादी राजनीतिक दलका नेताहरू थरररर थर्केर बस्नुपर्ने थियो। अवस्था कता जाँदैछ? अहिले 40,000को सङ्ख्यामा प्रहरी खटाइँदैछ। भोलि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा पोखराबाट आउँदैछन्, राजावादीहरू खिरलिप्प उत्रिँदैछन्। त्यसलाई सुरक्षा दिनको लागि कि दमन गर्नको लागि 40,000 प्रहरीको सङ्ख्या। यदि 40,000को सङ्ख्यामा प्रहरी उतारेर दमनको बाटो अपनाइयो भने त्यो बेलामा सेनाले के गर्ला? सेना राजाले स्थापना गरेको सेना हो, यो नबिर्सौँ। सबभन्दा पहिले सेना देशभक्त शक्ति हो। राजनीतिक दलका नेताहरूले गरिरहेको राष्ट्रघाती क्रियाकलापहरूलाई सेनाले गम्भीरतापूर्वक नियालेर हेरिरहेको छ। दर्शकवृन्द, मैले सेनाका धेरै उच्च पदासीन व्यक्तिहरूसँग पनि संवाद गर्ने गरेको छु। सेनाहरूमा जति देशभक्ति भावना कसैमा पनि देखिँदैन, तर सेनालाई संविधानले बाँधेको छ। संविधानले बाँधेको कारणले गर्दा सरकारले लाए अराए खटाएको काम गर्ने भनेर चित्त बुझाएर बसिरहेको छ। तर जनता मारिन थाले भने सेना मूकदर्शक भएर बस्ने छैन। सेनाका रिटायर्ड जर्नेलहरूले, प्रधान सेनापतिहरूले बोलिरहेका छन्, पटक पटक मुख खोलिरहेका छन्, जनता मारिन थाले भने सेनाले हेरेर बस्ने छैन भनेर बोलिरहेका छन्। हामीले श्री 5 महाराज धीराज सरकारलाई भनिरहेछन् राजावादीहरूले त राजा घोषणा गरिसके, संविधानले नमाने पनि, गणतन्त्रवादीहरूले नमाने पनि राजावादीहरूले स्वीकार गरिरहेका छन्। त्यसकारण उनीहरूले सिधै निर्मल निवास महाराजगञ्जमा पुर्याउने भनेर उद्घोष गरिरहेका छन्। दुर्गा प्रसाईसँग मैले हिजो संवाद गरेको छु। मसँगको संवादको क्रममा पनि दुर्गा प्रसाईले निर्मल निवासमा पुर्याइने हो, नारायणहिटीमा हामीले पुर्याउने होइन, यो खुलासा गरिसकेका छन्। तर दर्शकवृन्द, यदि भिडलाई भड्काउने काम गरियो भने, सत्ताको तर्फबाट सामान्य दमन, सामान्य बल प्रयोगको गतिविधि भयो भने, जानकारीमा आएअनुसार राजावादीहरूलाई अलिकति भड्काउने काम भयो भने त्यो भड्किएको भिडले जे पनि गर्न सक्छ, मर्ता क्या नै गर्दा। त्यो अवस्थामा त्यो भिड नारायणहिटीमा प्रवेश गर्न पनि सक्छ। त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। दमन समाधानको उपाय होइन। विवेक पुर्याएर बुद्धिमत्तापूर्ण तरिकाले काम गर्ने, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ। देशको राष्ट्रिय स्वाधीनताको शिर माथि उठाउनको लागि देशभित्रका सबै शक्तिहरू मिल्ने हो, हातमा हात मिलाएर अगाडि बढ्ने हो, कसैले कसैलाई निषेध गर्ने होइन। निषेधको मानसिकता देशभित्र जब विकसित हुन्छ, त्यो निषेधको मानसिकताले बाह्य शक्तिको आँखा पर्छ पक्कै पनि। अहिले देशको अवस्था कस्तो भइरहेछ हामीले देखिरहेछौँ। निराश लाग्दो छ, उराठ लाग्दो छ। राजनीतिक दलका नेताहरू पनि विदेशी शक्ति सामु झुक्नुपर्ने, आउँछन् कि भनेर आश गरेका राजा पनि विदेशी शक्ति सामु झुक्नुपर्ने, अनि विदेशी शक्तिले दलहरूसँग पनि बार्गेनिङ गर्ने, राजासँग पनि बार्गेनिङ गर्ने, राजावादीहरूसँग पनि बार्गेनिङ गर्ने, विदेशी शक्ति राष्ट्रहरूको स्वार्थ यी बार्गेनिङबाट हासिल हुने स्वाभाविक हो। जोबाट बढी स्वार्थ हासिल हुन्छ उसैलाई विदेशी शक्तिले साथ दिने हो। त्यसकारण विदेशी शक्तिको स्वार्थ हासिल गराउनको निम्ति देशभित्रका शक्तिहरू विभाजित हुने होइन। देशभित्रका शक्तिहरू सङ्गठित बन्ने, देशभित्रका शक्तिहरूले साझा एजेन्डा बनाउने, देशभित्रका शक्तिहरूले जनताका आवश्यकतालाई सम्बोधन गर्ने, देशभित्रका शक्तिहरूले देशको आवश्यकता के छ त्यसतर्फ गम्भीर बनेर विश्लेषण गर्ने, त्यसलाई प्राप्त गर्नको निम्ति के गर्नुपर्छ त्यसतर्फ जाने। कसैले कसैलाई धिक्कार्ने, कसैले कसैलाई निषेध गर्ने, कसैले कसैलाई ललकार्ने यो परम्पराको जो निरन्तरता आइरहेको छ धेरै लामो समयदेखि, यसले निकास दिन सकेन भन्ने कुरा त अब स्पष्ट भइसकेको छ। निकास दिनको निम्ति किन हामी असफल भइरहेका छौँ त? किन जनतामा असन्तुष्टि विकसित भयो? किन देशको विकास अगाडि बढ्न सकेन? विकासको गतिमा हामी किन परिचालित हुन सकेनौँ? सबै छ स्पष्ट, छर्लङ्ग छ। सबै कुरा तपाईहरूको व्यवहारमा देखिन्छ। व्यवहारलाई सच्याउनुहोस्, आत्मसमीक्षा गर्नुहोस्, सबैले आफ्नो गल्ती स्वीकार गर्नुहोस्, सबैले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।